राजाले खोज्दै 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 गएको एउटै कोठामा कुनै व्यक्ति रहन्छ, 31वटा कोठामा कुनै व्यक्ति नभएको, तर 32औं कोठामा एउटा रूपमा बलेकी शिलामा ढलेकी 32 लक्षण युक्त भएकी परम सुन्दरी, लचक लचक चाल भएकी नागबेली चुल्ठो, बिरालोको जस्तो चाल भएको। बिरालोको चाललाई के अरे क्याट वाक भन्दो रहेछ नि, एउटा पाइला ऊ तलाई चाहिँ यसरी क्याट वाक रे। अरूले भने सुने है, मलाई त थाहा छैन, मलाई त। यही परम सुन्दरी केटी। राजाले यसो देखे, केटी पनि यसो लजाउन लागि राजाले अँ गर्न लाग्यो। राजा नजिक नजिक गयो, केटी झन् लजाउने गर्दै गर्दै अगाडि बढेपछि राजाले लाग बागिहाल्यो। राजाले सोध्यो, कल्याणी तिम्रो घर कहाँ हो? भन्दा मेरो घर अहिलेसम्म थाहा छैन भन्न लाग्यो केटी। राजाले सोध्यो, तिम्रो बाबाको आमाको नाम के हो? भने त्यो पनि थाहा छैन भन्न लाग्यो केटीले। अनि राजा सोध्ला, कल्याणी नढाँटिकन भने त अहिलेसम्म तिम्रो बिहा भएको चाहिँ छैन, अहिलेसम्म चाहिँ भएको छैन भन्न लाग्यो केटीले। राजा भन्न लाग्यो, कल्याणी यदि तिमी म माथि विश्वास गर्छौ भने मसँग गर्छौ त, मसँग गर्छौ? यही हो अनुहार, यस्तै हो जिन्दगानी, गर्छौ मसँग? यस किसिमबाट राजाले सोद्धा केटी भन्न लाग्यो, अँ गर्नु त हुन्थ्यो, घरमा जेठी छ कि भन्न लाग्यो केटी। छ न त छ कल्याणी मेरो मैया, छ न त जेठी एउटा छ नि त, कामै नलाग्ने, तिमी हुन्छ मात्र भन, आजबाट छोडपत्र गरिदिन्छु। राजाले भन्यो। केटी भन्न लाग्यो, उसो भए मसँग तपाईँले विवाह गर्ने भए, मेरो भावना अनुसार तपाईँले काम गर्ने भएदेखि मैले भनेको दुईटा कुरा मान्ने भए मसँग बिहा गरे, नत्र गर्न पर्दैन। केटी भन्न लाग्यो, के के मैया, आकाशमा उड भने उड्छु, पातलमा गुड भने गुड्छु, जे भने पनि मान्छु, मसँग बिहा गर। राजाले भन्न लाग्यो। अनि केटी भन्न लाग्यो, तपाईँ मसँग साँच्चै बिहे गर्ने हो र? भन्न लाग्यो। हो नि कल्याणी, म बिहा गर्छु। विवाह गर्ने भए पहिलो कुरा मैले भनेको तपाईँले मान्नुपर्छ। के कुरा भन्ने सोधेको थियो राजाले। केटी भन्न लाग्यो, पहिलो कुरो भनेको तपाईँले भनेको मैले केही पनि नमान्ने, मैले भनेको जे पनि मान्नुपर्ने। यस्तो प्रस्ताव गरी केटी। हेर उतापट्टि हाँस्नु भएको, फेरि हाम्रै मनको बात बोल्यो भन्नुभयो होला मलाई। ओ कसैलाई पर्नु पिर पर्यो होला। ल राजाले भन्यो, राजा भन्छ, कल्याणी कति राम्रो कुरा गरेको मैया हो, तिमीलाई प्राप्ति गर्छु भनेदेखि मैले लुगा साडी मै धोइदिउँला, खाना मै पकाउँला, अल्छी लाग्यो भने तिमीलाई नुहाइदिउँला, माया मै गरौँला, अन्य काम भाँडा मै माझौँला, जे भन्छु त्यही गरौँला, तिमी आनन्दले बस, अरू काम सबै म गरौँला। यस्तो शर्त गरेर पनि बिहा गर्न लाग्यो नि त। राम्रो देखेपछि त्यस्तो हुन्छ नि भनेर उहाँले भने मलाई। त्यही किसिमबाट अब अनि केटी भन्न लाग्यो, दोस्रो पनि कुरा छ भन्न लाग्यो। अँ दोस्रो पनि कुरा छ भन्न लाग्यो केटीले। राजा भन्न लाग्यो, कल्याणी जे भने पनि मान्छु भनेपछि मलाई जीवनभर मासु खान दिने भई मसँग बिहा गर, नभए तिम्रै जेठीको पासमा जाऊ भनेपछि राजा भन्न लाग्यो, भगवान्ले कसरी जुराएको, मलाई पनि मासु बिना गाँसै नरुच्ने, तिमीलाई पनि मासु बिना गाँसै नरुच्ने, आजबाट तिमी मेरो म तिम्रो, चोखो माया छ हाम्रो भन्न लाग्यो राजा। त्यही केटीसँग विवाह गर्यो, घर जान छोड्यो, त्यही दरबारमा बस्यो राजा पुरञ्जन। त्यो नारदजीले प्राचीन बहिरीलाई भनेको कथा हो है यो, ध्यान दिएर सुन्नुहोस्। अनि जीवन यापन गर्ने राजा अगाडि बढ्ने रानी, राजाले काम गर्ने रानी बस्ने, रानी जाडो भने मलाई अलिकति सुप बनाइदेऊ न ल, आज यस्तो जाडो भइरहेछ भन्यो। राजा बिचरा सुप बनाएको छ, कहिले गोडा मिचिदिएको छ, कहिले भाँडा माझिदिएको छ। आज मेरो साडी कस्तो फोहोर, साडी धोइदिएको छ, जे भने पनि मानेछ बिचरा।
बाचामा हार्ने त्यस्तो हुन्छ नि हो, बाचामा हार्ने भन्छन् नि के हो त्यो? हामीले त बाचामा हारेर ल्याएको भन्छन् नि, त्यस्तो हुन्छ। यही किसिमबाट जीवनयापन गर्दै जाने क्रममा अनि रानीले विचार गरी, यो केटीले विचार गरी राजालाई, यो राजाले मलाई कतिको माया गर्दो रहेछ, ख्याल ख्याल गरे हो कि साँच्ची माया गरे हो कि भनिकन क्वचित धावती धावन्त्याम तिष्ठन्ते मनुतिष्ठति, क्वचित गायन्ती गायन्त्याम रुद्यत्याम रुद्रति क्वचित। कहिले केटी बारम्बार दौडिन्छ, राजा पनि पछि पछि लाएर मायाले दौडियो। माया भयो भने त्यस्तो हुन्छ अरे हो भन्ने सुनेको है, मलाई त के थाहा र हो। अनि कहिले केटी क्वचित पिबत्याम पिबती मदिराम मद्दव्य होला, कहिले केटी आनन्दले मदिरा पान गरेर लट्ठ पर्न लाग्यो, राजा पनि मदिरा पान गर्न लाग्यो। कहिले पनि मदिरा सेवन नगर्ने, आफ्नो प्यारले खाएको देखेर खायो। हामीसँग पढ्ने एउटा केटो थियो पहिला, आइए पढ्ने, जीवनभर मासु कहिले नखाएको मान्छे चितुवा जस्तो बिहा गरेर चाहिँ खान थाल्यो भोलिपल्टबाट, त्यस्तो हुन्छ अरे। केटीले खान थालेपछि राजाले खायो। केटी कहिले कहिले दौडिन्छन्, राजा दौडिन लाग्यो। केटी बारम्बार गाउँछिन्, कहिले राजा पनि स्याल भएको झिक्न लाग्यो। केटी बारम्बार कहिले हाँस्छिन्, राजा पनि मूर्छा परिपरि बारम्बार हाँस्न लाग्यो। जे गर्यो त्यही गर्ने। केटी रुन्छन्, राजा पनि त्यत्तिकै स्वप्न सुर्त बारम्बार उहाँ उहाँ गरेर रुन लाग्यो। त्यस्तो हुन्छ नि मायाले। केटीले मायाको परीक्षा गरेकी, राजा जे जे गर्दै गयो मायामा अत्यन्त भुल्दै भुल्दै गएपछि त्यही राजा आज 50 वर्ष परिपूर्ण भयो। पहिला त जवानी थियो, केटीसँग जीवनयापन गरेको थियो, अहिले 50 वर्ष लाग्यो। 50 वर्ष पछाडि त्यो दरबारको जग पनि बारम्बार फुत्तलिन लाग्यो। 360 काला मुसाले, 360 सेता मुसाले दरबारको जग बारम्बार फुत्तल्न लाग्यो। 720 चण्डवेगको राजाले एकैचोटि आक्रमण गर्यो। नवरङ्गको चौधो टाँगेको सम्पूर्ण रङ्ग लेपन गरेको सबै च्यातिएर भित्ताहरू सबै नष्टभ्रष्ट हुन लाग्यो। अनि 3 करोड 50 लाख छेडीमा कोही छेडी ख्यालाएर झऱ्यो, कोही छेडी ख्यालाएर बस्यो। दरबार जीर्ण भयो, काम नलाग्ने भयो। राजाले विचार गर्यो, कल्याणी अब यहाँ बस्नु हुँदैन, मैले भनेको मान, दरबारबाट बाहिर जाउँ भन्दा रानी नमान्ने, रानी राजालाई छोड्न नसक्ने। यसरी जीवनयापन गर्दै गर्दै जाने क्रममा एक दिनको कुरो, मध्यरातमा ठुलो आँधी बेरी आएको थियो। राजा के रहेछ भनिकन दरबारबाट बाहिर आएको त त्यो दरबारलाई सात समुद्रले परक्कै बेरेको, बिचमा दरबार परेको, साथै समुद्रले परक्क बेरेको, वरिपरि कुनै छिमेक छरछिमेक कोही छैन, जङ्गल पनि थियो पहिला, जङ्गल छैन। हे मेरो भगवान परमात्मा, मेरो जीवनको राजा धुरो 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 बारम्बार हुन लाग्यो। पहिलाको जेठी श्रीमतीलाई सम्झ्यो, त्यही भएर अन्त्य पर्दाखेरि जेठीलाई सम्झने चलन छ अरे। दुःख पाएपछि को कोलाई पऱ्यो आफै म भन्नुहोस् है। यही किसिमबाट अब राजाले जेठीलाई सम्झ्यो अनि दरबारबाट यसो बाहिर जानु खोजेको, दरबारलाई सात समुद्रले परेको बेरेको, त्यही फाल हाल्छु भनिकन फाल हाल्न खोजेको त माछा, कछुवा, भ्यागुता, सर्प, गोही, गगटा, जलचर प्राणीहरूले आ गरेर बसेको। कहिले बुढो र बुढी झर्लान् र यिनीहरू मर्लान् र यिनको मासु खान पाउला भनिकन आ गरेर बसेको। फाल हालौँ भने जीवन जाने भयो, त्यही बसौँ भने पनि जीवन जाने भयो, धिक्कार जिन्दगी गयो। राजा बडो गम्भीर भावबाट विचार गर्दै थिए। त्यही बेलामा भगवानको प्रभु निगाह अचानक पूर्वक त्यो दरबार गर्ल्याम गुर्लो मेठल्यो। राजा कहाँ गयो अत्तो पत्तो भएन। शिकार खेल्न गएको बेलामा साथी थियो, बल्ल बल्ल त्यो साथीले फेला पारेर राजालाई मुक्ति गरिदियो। सुन्नुहोस् महाराज, प्राचीनबरीजी नारदजी भन्नुहुन्छ, मासु खाने मान्छेको जिन्दगी यस्तै हो। भन्दा नारदजीले भनेको कथा प्राचीनबरीले बुझेनन्। प्रभु यो कथाको अर्थ के हो, के भनेको यो, कसको जिन्दगीको कहानी हो यो, यसको अर्थ के हो कि अथवा यो कथाको अर्थै बुझिन भनेपछि नारदजीले यो कथाको स्पष्टीकरण दिन लाग्नु। अब ध्यान दिएर सुन्नुहोस्, यसको ज्ञान के छ भन्ने विषयमा। पुरञ्जन राजा, यो बच्चाहरू हल्ला गर्न नदिने त एकछिन, आमाहरू पनि त्यस्तै बच्चा पारेर किन छोडिरहने, फेरि माया पनि नहुने है। अब बसौँ। भन्नुहुन्छ नारदजी, भन्नुहुन्छ यो कथालाई आलङ्कारिक कथा रूपक भन्ने चलन छ। यो कथालाई अङ्ग्रेजीमा एलेगोरिकल प्रेजेन्टेसन भन्छ, रेटोरिकल स्टोरी, आलङ्कारिक कथा हो यो। सङ्केत दिएर कथा वस्तुले जीवनको बारेमा ज्ञान दिएको कथा हो। अब ध्यान दिएर सुन्नुहोस्, पुरञ्जन राजा भनेको अरू कोही पनि होइन। पुर भनेको जीव, अन्जन भनेको आत्मा, जीवात्मा, यो हामी हो। पुरञ्जन राजा जङ्गलमा शिकार खेल्न गयो भनेको जन्मियो भनेको जन्म लियो। ध्यान दिएर सुन्नुहोस् है त, यसको कस्तो गहन कथा छ, कस्तो ज्ञान छ। अनि जङ्गलमा शिकार खेल्न गएको बेलामा जम्मा 9 ढोके दरबार फेला पाऱ्यो भनेको 9 ढोके दरबार भनेको अरू केही होइन, 9 ढोके दरबार भनेको हाम्रो शरीर नै 9 ढोका हो। यसमा कतिवटा ढोका छ विचार गर्नुहोस् त, 9वटा ढोका भन्दा एउटा ढोका पनि छैन। 9 ढोके दरबार यो हो। अनि त्यसमा नवरङ्गको चन्दुवा टाँगेको भनेको शरीर अत्यन्त मुलायम भएको, भर्खर जन्मदाखेरि युवा अवस्थामा किशोर अवस्थामा धपधप बलेको, लिपस्टिक चिपस्टिक फेयर एन्ड ह्यान्डसम लभली लाउनै नपरेको। अहिले त रोज र फाउन्डेसन पनि भन्छन् नि भन्ने सुनेको छु। भनेको सुनि उहाँले भनेको मलाई त। अब धपधप बलेको नवरङ्ग चन्दुवा भनेको त्यही हो। 3 करोड 50 लाख ठेडीले दरबारमा जोइन भएको भनेको चाहिँ 3 करोड 50 लाख ठेडी भनेको शरीरको प्वालहरू, यो रौँहरू, अङ्ग अङ्ग समस्त रौँहरू सबै। त्यसमा 32वटा कोठा रहेछ भनेको खण्ड खण्ड 32 खण्ड हुन्छ मूलाधारबाट यो विशुद्धाकी चक्रसम्म जम्मा खण्ड 32 खण्ड हुन्छ शरीरमा। बिचको कोठामा रानी फेला परेको रानी भनेको मन, मनले जे भन्यो त्यही मान्यो। आज मनले यसो गरेर यसै गर्ने सवालै भएन भन्छन् नि अहिले हाल, कस्तो बिन्दास भन्छन् नि अहिले हाल। के भने नेपालमा त अहिले केटाकेटीले औ डाड ब्याड गर्ने हानिदिन्छु नि चाल पाउँछ बाउलाई, आफ्नै बाउलाई बिचरा। केटीहरू पनि त्यस्तै हो, बहुत फुर्ती लाउनु पर्दैन। अनि यही किसिमबाट 3 करोड 50 लाख ठेडी भनेको शरीरको रौँहरू, त्यसमा चाहिँ खण्ड खण्ड 32 खण्ड, बिचको कोठा भनेको मन, बिचको कोठामा रानी भनेको मन, मनले जे भन्यो त्यही मान्यो। 50 वर्ष परिपूर्ण भयो भनेको चाहिँ एउटा व्यक्ति 50 वर्षबाट माथि लाग्यो। त्यही बेलामा 3 करोड 50 लाख ठेडीमा कोही ठेडी ख्यालेर झऱ्यो, कोही ठेडी ख्यालेर बसेको भनेको 50 वर्षमा चाहिँ कोही रौँ खसेर तालु फुलेको, कोही चाहिँ सेतै फुल्यो, कोही ठेडी ख्यालाएर झऱ्यो, केही ठेडी खेलाएर के अरे बस्यो भनेको कोही तालु खुइलेर गयो, कोही सेतै फुल्यो। हेर्नुहोस् है यो जिन्दगी। त्यही बिचमा चाहिँ अनि नवरङ्ग चन्दुवा टाँगेको च्यातियो भनेको गाला पनि चाउरी पर्दै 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 जाने, यति राम्रो गाला एकदम चाउरी रिङ्कल पर्दै पर्दै चाउरी पर्दै गयो। नवरङ्ग चन्दुवा टाँगेको च्यातियो भनेको त्यही हो। ताल तलिया बाग बगैँचा समस्त ध्वस्त बन्यो, कसरी कमजोर जीर्ण बन्दै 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 गयो, यति राम्रो शरीर खत्तम हुँदै गयो 70 वर्षमा आएपछि। त्यही बेलामा त्यो दरबारलाई सात समुद्रले परके बेरेको भने सात समुद्र भनेको स्त्री सम्पत्ति छोरा छोरी पद प्रतिष्ठा माया, घरको माया, रेस्टुरेन्टको माया, छोराको माया, छोरीको माया, श्रीमतीको माया, पदको माया, इष्टमित्रको माया, नाति नातिनाको माया, यसको मायाले परकै बेरो सात समुद्र भनेको यही हो। यसको मायाको जन्जालमा त्यही बिचमा सात समुद्रमा माछा कछुवा भ्यागुता सर्व गोही गङ्गटा कहिले बुढो ढल्ला यसको मासु खान पाइले भनेको चाहिँ छोरा बुहारी नाति नातिनी बुहारी कहिले हाम्रो बाउ र हजुरबाउ ढल्लान् र यिनको नाममा भएको जग्गा मेरो नाममा पास गर्न पाउला, यही भनेर बसेको। जिन्दगी यस्तै हो। माछा कछुवा भ्यागुता सर्व गोही गङ्गटा भनेको यही। दरबार ढल्यो भनेको जीवन मर्यो।
त्यो माछा कछुवालाई दिनुको सट्टा जो भएकोले बरु ल्याएर चढाइदिनु न बरु। कति भनौँ भगवान परमेश्वर, मेरो लागि भनेकोहरू मैले यही गरेको जिन्दगी यस्तै छ। यो क्षणभङ्गुर जीवनमा परब्रह्म चिन्तन गर्ने काम गर्नु, अरूलाई दुःख नदिनु, हिंसा नगर्नु। आजबाट श्रीहरिको चिन्तन गरी अगाडि बढ्न कहिले नभुल्नु। जय राम। आज भन्यौँ भोलि भन्यौँ जिन्दगी यो बित्यो नि, आज भन्यौँ भोलि भन्यौँ जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ। आज भन्यौँ भोलि भन्यौँ
जिन्दगी
हरि भजन कहिले नभुलौँ।
आज भन्यो भोलि भन्यो जिन्दगी
हे राम आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ।
आज भन्यो भोलि भन्यो जिन्दगी
हरि भजन कहिले नभुलौँ। हे आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ। हरि प्रभु भजन कहिले नभुल, हरि हरि भजन कहिले नभुलौँ। मर्ने बेलामा बन्धु बसे चारैतिर, पत्नी बसे शिर, बन्धु बसे चारैतिर, पत्नी बसे शिर, जीवले गति अन्त्य लियो गङ्गाजीको तिर। आज भन्यो भोलि भन्यो
जिन्दगी
हरि भजन कहिले नभुलौँ।
आज भन्यो भोलि भन्यो जिन्दगी हरि भजन कहिले नभुलौँ।
भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ। आज भन्यो भोलि
भोलि भन्यो जिन्दगी
हरि भजन कहिले नभुलौँ, हरि प्रभु भजन कहिले नभुलौँ।
हरि भजन कहिले नभुलौँ।
यसले हरिको नाम सङ्कीर्तन, जसले चित्त शुद्धि र बुद्धि शुद्धि अनि आत्मशुद्धिकरण। यही कुरा महाराज परीक्षितलाई शुकदेव स्वामीले ज्ञान दिनुभयो। अब एउटा यही कुरा सुनेर प्राचीन बलले मासु छोड्नुभयो। अब हामी पनि छोड्न सकिएला त? म मासु छोड्ने जति हात उठाउनुहोस् त। हेर, त्यहाँनिर दाँत नभएको आमाले उठाउनु भएको छ, चबाउनु नभएर छोड्नु भएको हो। पोहोर साल मलाई बुटोलमा वाचन गर्दा, सुन्नुहोस् है त, बुटोलको महिनाको बगरमा वाचन गरिरहेको थिएँ। मासु छोड्ने जति हात उठाउनुहोस् त भनेको थिएँ मैले। यसरी बुढी आमाले, दाँत नभएको बुढी आमाले उठाउनु भयो। कति पनि दाँत नभएको सेतै कपाल फुलेको आमा, आमा छोड्नु, छोडी बाबु छोडी भन्नु, पक्का हो त? हो बाबु, दाँत नभएर चौटा चाहिँ छोडी झोल चाहिँ पिरहन्छु भन्नुभयो। अब हाम्रो पुष्प दाईको गाउँ चितवनतिर एउटा मान्छेले मासु छोडेछ। ध्यान दिएर सुन्नुहोस् है, रमाइलो प्रसङ्ग छ। एउटाले मासु छोडेछ, खाँदा खाँदै चित्त जस्तो मान्छेले मासु छोडेछ। अनि परिवारलाई पनि खाल है, नखा है, फेरि खायो भने फेरि भनेर हप्काएर श्रीमती छोराछोरीलाई खान दिएनछ। मासु छोड, ध्यान दिएर सुन्नुहोस् है, मासु छोडेको 10-12 दिन पछाडि छिमेकी घरमा खसी काटेको देखेछ उसले। खसी काटेको ठाउँमा गएर घुटघुटी थुक्ने लिएर गएर भन्न थालेछ। अनि मासु भाग लगायो, काटेर सिद्ध्यायो। ए भाइ एक भाग मलाई ल्यायो त भन्न लागेछ। अनि यो बौला चाहिँ क्या हो, साथीहरूले भनेछ नि अस्ति मासु छोडे होइन, अब मैले छोडेँ भने परिवारले छोडेको छ नि, ल्याऊ ल्याऊ भनेर हत्तर पत्तर लिएर गएछ। अनि बुढीलाई लगेर दियो, ए बुढी ल पकायो भनेछ। के ल्यायो बुढा, तरकारी ल्यायो हो भनेछ। के तरकारी के ल्याउनु, मासु ल्याएको भनेछ। यो बुढो बौला चाहिँ के हो, मासु छोडे होइन, मैले छोडेँ नि तिमीहरूले छोडे छैन होला, खाऊ नि खाऊ, मेरो लागि हो र तिमीहरूको लागि भनेछ। श्रीमतीले मासु पकाइन्। मासु पकाउन्जेल मासु गन्धले भित्र र बाहिर, भित्र र बाहिर, भित्र र बाहिर गरेको गरी गरेछ। अनि मासु पकाएर सिद्धिसकेपछि, भात खाना पकाएर सिद्धिएपछि दालको तरकारी, थोरै फर्सीको मुन्टा अनि घिरौलाको तरकारी लिएर बुढा ल खाना आउनुहोस् भनेपछि यसरी टोलाएछ र एकछिन भाग बसेर, ए बुढी एउटा कुरो भन्छु कसैलाई नभने भनेछ। के कुरो बुढा भनेपछि मासु छोडे पनि झोल छोडेको थिएन, झोल अलिअलि त भनेछ। श्रीमतीले झोल हालिदिन् भागमा। झोल राखिदिएपछि एउटा सानो चौटो मासु परेछ झोलबाट भागमा। ए बुढा मासु पऱ्यो नि त भनेपछि, झोलमा परे मासु खानुहुन्छ, ले खान्छु भनेर खाएछ। खाँदा खाँदै मिठो लाग्यो, ले त बुढी भने कसौडी तानुको एउटै चोटो पनि श्रीमतीले नदिकन सिद्ध्याएछ। त्यस्तो तालले मासु छोडे त के काम लाग्यो र? छोडे राम्रै तालले छोड्नुहोस्, नभए नछोड्नुहोस्, यही भन्न खोजेको मैले। मासुको छवटा बेफाइदा पनि छ हेर्नुहोस्। शास्त्रीय मत र विज्ञानले पनि के मानेको छ भने जे बढी भोजन गर्यो त्यसको चाहिँ के अंश चित्त र चित्तको के अंश बुद्धिमा लाग्छ भनेको छ। अब बोका बढी मासु खाँदा के को बुद्धि सरलाई आफै विचार गर्नुहोस्। मान्छेको रगत मान्छेलाई मिल्दैन, पशुको रगत खाएर मिल्ला। तेस्रो त्यसमा भएको सम्पूर्ण रोग पनि सर्छ। चारौँ नरक गइन्छ भनेको छ। पाँचौँ पञ्चशीलको सिद्धान्तले पनि, अहिले त अष्टशीलको सिद्धान्त आएको छ। हेर अझ बोल्न लाज पनि नलाग्ने यहाँ बसेर। यही किसिमबाट अष्टशीलको सिद्धान्तले पशु पनि वध गर्नुहुन्न, पशुको पनि अधिकार हुन्छ भनेको छ। अर्को कुरा बढी अब यहाँ त महँगो छैन होला, नेपालमा त असाध्यै महँगो छ। अब त्यो नखाँदा पनि हुन्थ्यो हुन त, अरू नखाइकन नसक्ने मान्छेहरू पनि छन् रे भन्ने सुनेको छु। मासु खाने जति हात उठाउनुहोस् त ल त। हे भगवान् परमेश्वर, हेर खुसी भएर यसरी दुई हात उठाएको गरेर नगरौँ भयो। नखाने जति अलिक दाँत भएको मान्छेले उठाउनु न। दुई पहेँलो लाउने आमाले यसो गर्नुभएको छ, दुई हात उठाउनु भएको। यसबाट अब मान्छे मांसाहारी होइन कि, हेर्नुहोस् मांसाहारीको कस्तो हुन्छ भनेदेखि उसको स्वभाव, उसको शारीरिक बनोट पनि फरक हुन्छ। उसले पानी खायो भने फरक ढङ्गबाट खान्छ। कुकुर र बिरालो बाघले पानी खाएको देख्नु भएको छ यहाँहरूले? मांसाहारी प्राणीको पानी खाने तरिका फरक हुन्छ। पहिलो कुरो मांसाहारीको नङ्ग्रा हुन्छ अर्कै खालको, मांसाहारीको दुईटा दाँतको छिटेको हुन्छ। त्यस्तो गाईको नि हुँदैन, हात्तीको नि हुँदैन, घोडाको नि हुँदैन, मान्छेको नि हुँदैन। मान्छे त्यही भएर शाकाहारी हो भनेको। अहिले खाने बाटो गएर सी फुड त के हुन्छ र भन्छन् त्यो कोही कोही चाहिँ, सी फुड चाहिँ त्यो के हुन्छ र त्यहाँ जेसुकै गर्नुभयो। अब यहाँ बस्नु पनि छैन मलाई त। यही किसिमबाट अब सकेसम्म छोड्ने भने नसके नछोड्नुहोस्, परमेश्वर भगवान् केही पनि भन्दैन। कोही कोही मासु छोड्नुहोस् भनेपछि निलो हुनुभएको छ त्यहाँनिर, छोड्नु पर्दैन। यही किसिमबाट त्यसरी दक्ष राजाले, प्राचीनबरी राजाले आफ्नो जीवनलाई सुधार्ने काम गर्नुभयो। प्राणीको हत्या गरेर आफ्नो जीवनमा गति नआउने रहेछ भन्ने प्रमाण पेश गर्नुभएको छ। यही सम्बन्धी मैले यहाँ समक्ष ज्ञान दिएँ। अब राजा परीक्षितलाई शुकदेव स्वामीले पञ्चम स्कन्धतिर ध्यान लक्षित गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग विस्तार गरियो।
श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको, शुकदेव स्वामीको, नारद मुनिको, समस्त भक्तजनहरूको।
समादरणीय भक्ति सज्जन, हामी सम्मानको लागि म आह्वान गरेछु सूर्य निरोला, मुना निरोला 2501 युरो। मैले पहिला पनि बोलाएको थिएँ क्या उहाँलाई। सम्मानको लागि म हार्दिक आह्वान गर्न चाहन्छु। रामचन्द्र सापकोटा आउनुहोस् त, लुबेनबाट 551 युरो दान गर्नुभएको छ। श्रीमती सङ्गीता खरेल, श्रीमान पवन श्रेष्ठ, छोरा सूर्य, छोरीमा सोनु हेना असिफ, नेपालमा पोखरा, हाल लिभन बेल्जियम, 2551 दान गर्नुभएको छ। धन्यवाद सम्मानको लागि ताली दियो। सङ्गीता खरेल, उहाँको सुस्वास्थ्य प्रगति समृद्धि उन्नति होस्। सङ्गीता खरेल भनेको आउनुहोस्। अर्को दानदाता, अब अर्को व्यक्ति आउँदै हुनुहुन्छ यहाँ सम्मानको लागि भनौँ, म नचाउन बोलाउँदैछु। अब तपाईँ सबैले चिन्नुहुन्छ, लाङ्गे त्रापन रेस्टुरेन्ट भनेपछि मैले परिचय दिइरहनु पर्दैन।
20,000।
विनोद धिताल, जो मेरो आफ्नै जिल्लावासी हुनुहुन्छ, गोर्खा जिल्लावासी, सफल व्यवसायी, लुबेनमा समाजसेवी हुनुहुन्छ। प्रायः जसो बैठक र कार्यक्रम हुने स्थान लाङ्गे त्रापन रेस्टुरेन्ट। श्री विनोद धिताललाई म यहाँ हार्दिक आह्वान गर्न चाहन्छु, जोरदार ताली दिएर सम्मान गरौँ। हेर हाँसो, हाम्रै गाउँले हो उहाँ। अब मेरो गोर्खाको इज्जत नजाओस् है, मलाई ठुलो डर लागिरहेको छ। गोर्खालीहरू कहिले पनि हार्न जान्दैनन्, सेकेन्ड हुँदैनन् गोर्खाहरू। हेर कोही नेतालाई चाहिँ चुनावकै कुरा छ फेरि। अनि भाउजू खै आउनु भएको छैन? एकपल्ट नचाउनु चाहिँ मन लाग्छ मलाई। पर्सि छुट्टै नाचौँ ल, यसपालि अहिले छुट्टै नाचौँ न। जय राम। मुरली बजाउँदै आयो कन्हैया छक परी परी, वृन्दावन बिहारी। मुरली बजाउँदै आयो कन्हैया छक परी परी, वृन्दावन बिहारी।
मुरली बजाउँदै आयो कन्हैया छक्क परी
वृन्दावन बिहारी, वृन्दावन बिहारी। कृष्ण मुरारी सुदर्शनधारी,
कृष्ण मुरारी सुदर्शनधारी
पीताम्बर लगाउने,
पीताम्बर लगाउने,
मन चोरी लाने कृष्ण प्रभुलाई
मन चोरी लाने कृष्ण प्रभुलाई
कसरी बोलाउने, कसरी बोला। ए मुरली बजाउँदै आयो कन्हैया छक परी परी, वृन्दावन बिहारी।
मुरली बजाउँदै आयो कन्हैया छक्क परी परी,
वृन्दावन बिहारी। शिरीमा मुकुट मयूरको प्वाख,
शिरैमा मुकुट मयूरको पाखा,
क्या राम्रो ढल्काउने,
क्या राम्रो ढल्काउने,
सम्मान गरौँ श्री विनोद धिताल। मलाई पो गाह्रो पर्यो भगवान परमेश्वर, यतिको राम्रो नाच नाचिदिएपछि मैले कसो गर्ने के हो? गोर्खा मैले भनिसकेँ के कुरामा पनि सेकेन्ड हुन जान्दैन। एकपल्ट ताली दिनुहोस् भनेर भनिदिनु, बुझेर तपाईँहरू आफै दिनुहुन्छ। म कसरी भनौँ, दानीलाई हानि हुँदैन है विनोदजी, कहिले पनि। उहाँबाट यस यज्ञमा अहिलेसम्मको व्यक्तिगत तौरबाट सबभन्दा उच्च दान 15,555 दान गर्नुभएको छ। जोरदार ताली दिएर सम्मान गरौँ श्री विनोद धिताल। अर्जुनजी यता आउनुहोस् त, तपाईँलाई एउटा गोप्य सल्लाह गर्नु पऱ्यो तपाईँले म। ल हेर्नुहोस्, लाङ्गे त्रापन रेस्टुरेन्ट फलोस् फुलोस्, अझै प्रगति उन्नति समृद्धिमा जाओस्। अझै सल्लाह हुँदैछ है,